आजकै दिन 14 वर्ष अगाडि मेरो विवाह भयो, मेरो प्रेम विवाह। नेताको छोरीसँग विवाह गर्ने, प्रेम गर्ने कुरा आफैमा गाह्रो कुरा थियो। मेरो बिहा भइसकेको केही समय पछाडि प्रेम विवाह, त्यो पनि 2-3 वर्षै प्रेम पछाडि विवाह गरेको हुनाले गर्दा एकअर्कालाई राम्रैसँग चिनिहाल्थ्यौँ, चिनेरै बिहा गरेको। तर बिहा गरेको केही समय पछाडि मलाई अहिले पनि याद छ, हामी पोखरा गएको बेलामा हो, मेरो श्रीमती अञ्जनाले मसँग, तिमी, म पनि एउटा राजनीतिक परिवारको मान्छे हो, तर मेरो श्रीमानको रूपमा तिमीसँग मेरो केही एक्सपेक्टेसन्सहरू छ, मेरो केही अपेक्षाहरू छ, म आज खुला कुरा गर्छु भनेर उसले मसँग खुला कुराहरू, यो कम्तीमा यो हुनुपर्छ, यो हुनुपर्छ, यति भइदियोस्, यो नभइदियोस् भनेर कुरा गरेको। र मलाई पनि तिम्रो मसँग केही कुराहरू छ भने भन भनेर भन्दै गर्दा मेरो ठिक छ ठिक छ भनेर भन्दै गर्दा केही न केही भन भनिसके पछाडि मैले एउटा राजनीतिक कार्यकर्ता भएको हिसाबले आफ्नै पार्टीको नेता साथी सबैसँग सङ्गत हुने भयो। दुईटा परिवार देखेको छु, दुईटा राजनीतिक व्यक्तिसँग सम्बन्ध जोडिएको दुईजना महिलाहरू नजिकबाट देखेको छु वा देखेको छु, चिनेको छु। मैले तुलना गरेको त होइन, तर त्यो दुईटा जस्तो भइदिए पुग्छ। दुईटा को भन्दै गर्दा मैले अञ्जनालाई भनेको छु, एउटा तिम्रो आफ्नै आमा, तिम्रो आमाको शालीनता, सरलता, करुणाभाव, त्यो सक्रियता, सबैसँग मिल्ने स्वभाव, एउटा तिम्रो आमा आफै, मैले चिनाउनै परेन। अर्को यस्तै व्यक्ति हुनुहुन्छ, सरलता, सुझबुझ भएको, त्यो करुणा भएको, त्यो सबैसँग मिल्न सक्ने मिलनसार स्वभाव भएको, सबैभन्दा ठुलो कुरा सरलता भएको, सृजना सिंह भनेर मैले भनेको म अहिलेसम्म तपाईँलाई याद छ भने त्यसको केही समय पछाडि मैले कुरा गरेर मेरो राजनीतिक परिवारको सदस्य भए पनि कसैलाई चिन्दा पनि नचिने, थाहा पनि नपाउने, तर गणेश मानसिंहको परिवार नचिन्ने कुरा भएन। तर मैले सृजना सिंहसँग चिनाउँछु भनेर घरमा ल्याएर दिउँसो खाना खुवाएर उहाँसँग राखेर चिनाएर असार साउनको विवाहको केही समय पछाडि हो मैले आएर ल्याएर भेटाएको, 14 वर्ष अगाडि भेटाएको। आज यो मेरो लागि एउटा विशेष दिन भएकोले म त्यो दिन सम्झन्छु। व्यक्तिगत रूपमा त्यस कारणले गर्दा म जस्ता पार्टीका हामी थुप्रै भयौँ, अगाडि पनि भीमसेन सरले चर्चा गरिसक्नुभयो, अरू साथीहरूले चर्चा गरिसक्नुभयो, कसैको लागि सृजनाजी, कसैको लागि सृजना बहिनी, कसैको लागि सृजना भाउजू। तर हामी आम पार्टीको साथीहरूको बिचमा एउटा इमेज, एउटा छवि उहाँको सधैँभरि रह्यो। हामी सबैको एउटा ठुलो सम्मान उहाँले आर्जन गर्नुभयो। त्यस कारणले गर्दाखेरि व्यक्तिगत रूपमा उहाँसँगको हामी सबैको एउटा सम्मान छ, सद्भाव छ, तर त्यो व्यक्तिगत कुरा भयो। केही दिन अगाडि काठमाडौँमा नेपाल विद्यार्थी सङ्घको साथीले, महिला सङ्घको साथीहरूले काठमाडौँमा सृजना सिंह मेयरको उम्मेदवारको रूपमा चाहिन्छ भन्ने कुराको छलफल, चर्चा, परिचर्चा सञ्चार माध्यममा आइसके पछाडि हामी पार्टीकै विभिन्न कामहरूको सन्दर्भमा पार्टी कार्यालयमा बसेको केही साथीहरू थियौँ। यो विषय त्यहाँ पनि प्रवेश गर्यो। त्यो विषय त्यहाँ प्रवेश गर्दै गर्दै एकजना साथीले, पार्टीकै नेता हो, उहाँले अलिकति खरो कुरा गर्नुभयो। काठमाडौँमा त अरू पनि हुनुहुन्छ नि, स्वाभाविक रूपमा काठमाडौँमा मेयरको आकाङ्क्षी अरू पनि हुनुहुन्छ, डिजर्भिङ साथीहरू हुनुहुन्छ, त्यसमा कुनै सन्देह नै भएन। त्यसपछि परिवारको कुरा आयो, परिवारको चर्चा आयो। अनि परिवारको चर्चा आउँदै गर्दा मैले भने, सृजना सिंह त गणेशमान सिंहको बुहारी वा प्रकाशमान सिंहको श्रीमती मात्र त होइन। मैले थाहा पाएसम्म, हामीहरू त भर्खर, म त 33 सालमा जन्मिएको, म त 2036-38 सालदेखि नै नेपाली कङ्ग्रेसमा लागेर स्वतन्त्र विद्यार्थी युनियनको शङ्करदेव क्याम्पसमा पम्फा भूषालसँग चुनाव लडेर उहाँलाई हराएर त्यही बेलादेखि नेपाल विद्यार्थी सङ्घको काङ्ग्रेसको राजनीतिमा लागेको, हामीले यो पनि थाहा पाएको। त्यो भनिरहँदै गर्दा हाम्रो पार्टीको नेता विमलेन्द्र निधिले के सन्दर्भ निकाल्नु भयो भने, अघि प्रकाश शरण डाक्टर साहबले भन्नुभएको जस्तै उहाँले भन्नुभयो, तपाईँहरू धेरैले सृजनालाई प्रकाश मानसिंहको श्रीमती भनेर चिन्नुभएको होला, तर नेपाली कङ्ग्रेसमा काम गरेका हामी धेरै मानिसहरूले प्रकाश मानसिंहको श्रीमती भनेर चिन्नुभन्दा धेरै पहिला सृजना सिंहलाई नेपाल विद्यार्थी सङ्घको नेता, नेपाल महिला सङ्घको नेता, प्रजातान्त्रिक आन्दोलनको एउटा अग्रणी महिला नेताको रूपमा त्योभन्दा धेरै पहिला हामी चिन्थ्यौँ। अझ उहाँले केही प्रसङ्गहरू हामीलाई सुनाउनु भयो, 2036 सालको सुनाउनु भयो, 2039 सालको सुनाउनु भयो, गोर्खामा महिला सङ्घको नेतृत्व गरेको कुरा सुनाउनु भयो, पद्मकन्या क्याम्पसको कुरा सुनाउनु भयो, यहाँको माओवादीको अर्को क्याम्पसको प्रसङ्गहरू सुनाउनु भयो। र त्यही बिचमा हाम्रो पार्टीको अर्को नेता हुनुहुन्छ महालक्ष्मी उपाध्याय टिना, सहमहामन्त्री, उहाँले अर्को प्रसङ्ग उठाउनु भयो। यो त अगाडिको कुरा भयो, अगाडिको कुरा मात्र होइन, 2046 साल पछाडि पनि 52-53 सालमा काठमाडौँको न्यु रोडमा खास गरी महिलाको आरक्षण र महिलाको सम्पत्ति अधिकारको निम्ति भएको आन्दोलनमा त्यसको लिड गरेको, त्यहाँबाट पक्राउ परेको, म सृजना सिंहसँग जोडिएको घटनाहरू सम्झन्छु भनेर उहाँले थप्नुभयो। त्यो प्रसङ्ग सकिसकेपछि मैले पार्टीको युवा सहमन्त्री साथीहरू हुनुहुन्छ, मैले उहाँलाई भने, त्यो कन्भर्सेसन सक्यो, हामी आफ्नो बाटो लाग्यो, एकछिनपछि फेरि हाम्रो बिचमा कुरा चल्यो। मैले भने सृजना सिंहलाई काठमाडौँको मेयरको उम्मेदवार बनाउन हुन्छ हुँदैन काङ्ग्रेसमा हामी छलफल गरौँला, तर आज हामीले यदि सृजना सिंह प्रकाशमान सिंहको श्रीमती भएको कारणले गर्दा सृजना सिंह काठमाडौँको मेयरको उम्मेदवार बनाउनु हुँदैन भन्ने निष्कर्ष निकाल्यौँ भने यो अन्याय हुन्छ कि हुँदैन? सृजना सिंहलाई सृजना भाउजू त हामीले बनाएको हो नि, हामीले सृजना दिदी बन्न नदिएको हो नि। सृजना भाउजू हुनुभयो, सृजना बुहारी हुनुभयो, उहाँले आफ्नो जिम्मेवारी कर्तव्य पुरा गर्नुभयो, तर समाजले पनि सँगसँगै त्यो भाउजू बुहारी भन्ने ठाउँमा राखेको हो नि। तर म सृजना सिंह बन्छु, म सृजना दिदी बन्छु, म एउटा जिम्मेवारी लिन चाहन्छु, मैले यत्रो वर्ष काम गरेर आएको छु भनेर एउटा व्यक्ति मेरो आफ्नो व्यक्तित्वको आधारमा म अगाडि बढ्न चाहन्छु भनेर भन्दै गर्दा त्यहाँभित्र हामीले रोक्ने प्रयास गऱ्यौँ भने, त्यसको कारणले गर्दा रोक्नुपर्छ भनेर भन्यौँ भनेदेखि भने यो अन्याय हुन्छ कि हुँदैन? यो विभेद हुन्छ कि हुँदैन? यो हक हो कि होइन? जसरी पार्टीको एउटा प्रत्येक यहाँ बस्ने एउटा सदस्यको हाम्रो हक छ, मेरो आधार के हो? नेपाली कङ्ग्रेसको आज महामन्त्री छु, म पार्टीको सांसद छु, मेरो आधार के हो? मेरो आधार मेरो अरू थुप्रै विषयहरूमध्ये मैले पार्टीको साथीहरूको बिचमा भन्नु पऱ्यो भने मैले के भन्छु? म 2046 सालमा सिद्धार्थ वनस्थली विद्यालयदेखि नै नेपाल विद्यार्थी सङ्घमा काम गरेको, त्यसपछि म नेपाल विद्यार्थी सङ्घको वडा कमिटीमा बसेर काम गरेको, त्यसपछि मैले नगर कमिटीमा बसेर काम गरेको, पार्टीमा काम गर्दै गर्दै आएको, मैले 20औं वर्ष काम गरेको भनेर मैले भन्छु। त्यसको आधारमा मैले मौका पाउनुपर्छ भनेर मैले दाबी गर्छु भने त्यस्तै दाबी गर्ने हक सृजना सिंहको छ कि छैन? कि सृजना सिंह कसैको बुहारी वा कसैको श्रीमती भएको कारणले गर्दा हक खोसिने हो भने त्यो हक खोज्ने अधिकार हामीसँग रहन्छ कि रहँदैन? यो दोस्रो प्रश्न हो। यो प्रश्न पनि हामीले गऱ्यौँ, छलफल गऱ्यौँ। त्यसको केही दिनपछि पार्टी सभापति शेरबहादुर देउवा मलाई बोलाउनु भयो र उहाँले काठमाडौँको महानगरको उम्मेदवारीका सन्दर्भमा पार्टीको महामन्त्री पनि हुँ, नेपाली कङ्ग्रेसको यहीँको कार्यकर्ता पनि हुँ, महानगरमै मेरो निर्वाचन क्षेत्रको महत्त्वपूर्ण 4वटा वडा पर्छ, उहाँले मसँग भन्ने कुराकानी गर्ने स्वाभाविक पनि थियो। काठमाडौँको महानगरको सन्दर्भमा मैले सृजना सिंहलाई उम्मेदवार बनाउने बारेमा सोचेको छु, तपाईँको धारणा के छ भनेर उहाँले मलाई भनेको। मैले के पनि बोलिनँ, के पनि भनिनँ, म त्यहाँबाट फर्केर आएँ। मलाई पार्टीको उम्मेदवार पार्टीको तर्फबाट प्रतिनिधित्व गर्ने को एउटा आफ्नो त्यसको छुट्टै कुरा छ, तर अहिले म सुनाउँछु। म काठमाडौँको निर्वाचित सांसद भएको दोस्रो पटक हो। अघिल्लो पटक 2074 सालमा काठमाडौँले निर्वाचित स्थानीय सरकार दियो, त्यसको केही समयपछि हामी पनि निर्वाचित भएर संसदमा आयौँ। मैले पार्टीको साथीहरूलाई धेरै पटक भनेको छु, काठमाडौँको मेयर, काठमाडौँको महानगरको प्रमुख हाम्रो कुरा सुन्ने, हाम्रो कुरा बुझ्ने, हामी सँगसँगै लयमा लय मिलाएर हिँड्ने, नहुँदै गर्दा के के कुरा गुमाएको छु भन्ने कुरा मैले भोगेको छु, भीमसेन सरले भोग्नु भएको छ, प्रकाशमान डाक्टर साहबले भोग्नु भएको छ, प्रकाशमान सिंहले भोग्नु, हामीले भोगेका छौँ। त्यसैले काठमाडौँको मेयरको कुरा चाहिँ मेरो लागि चाहिँ अब यति यो अघि दुईवटा कुरा गरेँ, दुईवटा प्रसङ्ग व्यक्तिगत रूपमा उहाँसँग ठुलो सम्मान छ, उहाँ लड्न पाउनुहुन्छ, उहाँको आफ्नो हकको कुरा हो, उहाँले दाबी गर्न पाउनुहुन्छ। तर काठमाडौँको महानगरको प्रमुख बन्ने कुरा चाहिँ मलाई यति कुराले मात्र पुग्दैन थियो, किनकि महानगरको प्रमुख बन्ने महानगरको आसनमा गएर कोही बस्ने मात्र होइन। महानगरको प्रमुखसँग केही कुराको अपेक्षा थिए, मेरो नागरिकका रूपमा पनि छ, मेरा दुईवटा सानसाना छोरीहरू महानगर हुर्किरहेका छन्, म त्यसलाई म आफूले गर्व गर्ने काठमाडौँ महानगर बनाउनु पर्नेछ। म यहीँ बस्छु, मेरो बाबाआमा यहीँ बस्नुहुन्छ, मेरो यो महानगरप्रतिको नागरिकका रूपले पनि मेरो आफ्नै परिवारसँग जोडेका कुराहरू छन्, मसँग जोडेका, म यहाँको सांसद हुँ, मैले प्रतिनिधित्व गर्ने मेरो नागरिकहरूसँग जोडेका कुराहरू छन्। त्यस कारणले गर्दा मैले एकचोटि उहाँसँग कुराकानी गर्नु छ भन्ने थियो। म गएँ र उहाँसँग बसेर मैले लामो कुराकानी गरेँ। मैले उहाँलाई त्यो बेलामा म उहाँसँग छलफल गरेको सम्झन्छु। मैले उहाँलाई काठमाडौँको महानगरको प्रमुख भइसके पछाडि तपाईँले गर्ने कुरा के सोच्नु भएको छ? एकछिन उहाँसँग उत्तर थिएन, अकमक्क पर्नुभयो, एकछिन अल्मलिनु भयो। एकछिनपछि उहाँले भन्नुभयो, म काठमाडौँभित्र यताउता ओहोरदोहोर गर्दै गर्दा धेरैजसो गाडीमा हिँड्छु, गाडीमा हिँड्ने एउटा सुविधा मैले पाएको छु। तर म मेरो घरतिर जाँदै गर्दा प्रायःजसो न्यु रोडको बाटोबाट आउँदै गर्दाखेरि जब त्यो न्यु रोडको छेउछाउमा पुग्छु, त्यहाँभित्र टेम्पो चढ्न, बस चढ्न मानिसहरूले घम्साघम्सी गरेको भुइँचो लागेको देख्छु। त्यसपछि मेरो मनमा कुरा आउँछ, या यसरी बसिरहेको मानिसहरू आनन्दले बस स्टपमा बसेर आनन्दले बसलाई यति बजी बस आउँछ भनेर, टेम्पो आउँछ भनेर कुरेर त्यो बस चढेर आफ्नो ठाउँमा पुग्न सक्ने, अनि त्यो बसभित्र चढेको बेलामा कुनै पनि महिलालाई कसैले दुर्व्यवहार नगर्ने, आनन्दले महिलाहरू बसभित्र ढुक्कले चढ्न सक्ने, त्यहाँभित्र बुढा बाआमा पनि बसभित्र आनन्दले चढ्न सक्ने, अनि बसबाट ओर्लिसकेपछि राम्रो फुटपाथमा हिँडेर सरासर हिँडेर आफ्नो घरसम्म 10 मिनट 15 मिनट हिँडेर पुग्न सक्ने। मलाई त यस्तो काठमाडौँ भए पुग्छ जस्तो लाग्छ। सृजना सिंहले मसँगको कन्भर्सेसनमा भनेको एउटा कुरा यो रह्यो। म त्यो बेलामा के सोचिरहेको थिएँ भने, म केही वर्षदेखि काठमाडौँमा सडक विस्तार आयोजना होइन, फुटपाथ निर्माण, फुटपाथ विस्तार आयोजना चाहिन्छ भनेर हातमा एउटा निवेदन लिएर मन्त्रालय मन्त्रालय कुदिरहेको एउटा सांसद हुँ। केही दिन अगाडि मात्र रामकुमारी झाँक्री मन्त्रीजीलाई गएर भेटेर तपाईँको मन्त्रालयको विशेष कार्यक्रममा यो पटक फुटपाथ विस्तार पुनर्स्थापना निर्माण आयोजना रहनुपर्छ भनेर निवेदन बुझाएर आएको छु। काठमाडौँभित्र धेरै मान्छेले रेलको कुरा गरे, हामी धेरै धेरै कुराहरू गरेका छौँ, त्यसको आफ्नो ठाउँमा होला। तर काठमाडौँमा आजको दिनमा एउटा बिन्दुबाट बस चढेर अर्को बिन्दुमा 10 मिनटमा 15 मिनटमा मान्छेलाई पुर्याउन सकिन्छ। मैले एउटा सानो रिसर्च मेरो टिमले गरेर बल्खुबाट 10 मिनटमा 12 मिनटमा कसरी मान्छेलाई गौशाला पुर्याउन सकिन्छ, गौशालाबाट ओर्लेर मान्छे कसरी फुटपाथबाट अर्को 12 मिनट लगाएर ज्ञानेश्वरको अफिसमा काम गर्छ, फेरि बेलुका त्यही 12 मिनट चढेर कसरी गौशाला पुग्छ, गौशालामा बस चढ्छ, फेरि 12-15 मिनटमा बल्खु आउँछ। यति बसको प्रणाली बनायो भने काठमाडौँभित्रको धुवाँ धुलो यहाँभित्रको सबै कुरा सकिन्छ भन्ने कुरा केही वर्षदेखि यो कुरा बढाउँदै कराउँदै कराउँदै हिँडेको। मलाई यो पहिलो छलफलको पहिलो विषयपछि के लाग्यो भने उहाँको कुरा ठुल्ठुलो कुरा थिएन। अहिले उहाँले बोलेको तपाईँले सुन्नुहोला, उहाँको त्यो ठुल्ठुलो कुराहरू, म यो गर्छु, मेरो भिजन यो छ, म यो के पनि थिएन, एकदम सामान्य कुरा थियो। बस स्टपको भुइँचो हटाउँछु, बसभित्रको घम्साघम्सी हटाउँछु, महिलाहरू सुरक्षित ट्राभल गर्न सक्ने बनाउँछु, फुटपाथमा हिँडेर घर फर्कन सक्ने बनाउँछु। हामीले खोजेको काठमाडौँ यस्तै होइन र। हामीले खोजेको काठमाडौँ यहाँबाट अहिले फर्केर जाँदै गर्दा हाम्रो गाडी लाइन छ, यहाँ गाडीले अहिले आउँदै गर्दा छिर्न सकिएन। यो ठाउँमा चाहिँ यहाँबाट ओर्लेर जाँदै गर्दा बबरमला ठ्याक्क भनेको बेलामा बस चढेर बबरमला कसलाई जानु छ, कहाँ जानु छ, बल्खु पुग्नु छ कि बुढानीलकण्ठ पुग्नु छ, कहाँ पुग्नु छ, त्यहाँबाट बस चढेर जान सकिन्छ। ओर्लेपछि फुटपाथमा हिँड्यो। अझ काठमाडौँ खास गरिकन बसभन्दा पनि अझ हिँडेर एक ठाउँबाट अर्को ठाउँमा पुग्न सकिने काठमाडौँ हामीले खोजेको होइन। मलाई लाग्यो काठमाडौँको हामीले खोजेको यस्तै सानसानो कुराहरू होइन। मैले उहाँसँग कुरा गर्दै गर्दा मैले उहाँलाई भनेँ, मेरो एकदमै रुचि स्वास्थ्यमा काम गरेर आएको हुनाले गर्दा स्वास्थ्यको बारेमा तपाईँको दृष्टिकोण के छ, अहिले उहाँले बताउनु होला तपाईँको दृष्टिकोण के छ, त्यसमा एकछिन अल्मलिनु। एकछिनपछि उहाँले भन्नु, भाइ काठमाडौँमा एकदम मान्छेहरू सबै पुगिसरी आयो भनेर भन्छन्, तर म कहाँ महिनामा मात्रै दर्जनौँ मान्छेहरू औषधि किन्ने पैसा नभएर उपचार गर्न सकिनँ, अस्पतालको बिल तिर्न सकिनँ भनेर काठमाडौँकै मान्छेहरू आउँछ। हेर्दा दुई आनामा बनेको घर पनि छ, कोठाको भाडा पनि आउँछ, हेर्दै गर्दा सम्पन्न मान्छे जस्तो लाग्छ, तर औषधिको बिल तिर्न सक्ने मान्छे आउँछ। मेरै घरमा मेरै घरको परिवारको सदस्यलाई औषधि किन्दै गर्दा औषधि कति महँगो परेको छ भन्ने कुरा मैले तिरेर मैले थाहा पाएको छु। अनि कुरा गर्दै जाँदै गर्दा उहाँले थप भन्नुभयो, मेरो आफ्नै परिवारमा मेरै श्रीमानको सन्दर्भमा जीवनशैलीमा खानपानको शैलीमा सामान्य बदलाव ल्याइसके पछाडि लाइफको खास गरिकन हेल्थ कति फरक पर्दो रहेछ भन्ने कुरा मैले आफूले अनुभव गरेको छु। मलाई त काठमाडौँभित्र एउटा अस्पताल बनाउनु छ, महानगरको मान्छेहरू जसले उपचार गर्न सक्दैन त्यहाँ उपचार गर्न सकुन्, र त्योभन्दा पनि ठुलो काठमाडौँको यहाँको गृहिणीहरूसँग काम गर्नु छ। भान्सा अलिकति बदल्यो, खानपिनको तरिका मात्र बदल्यो, थोरै कुरा बदल्यो भने औषधि नै किन्नु नपर्ने हुँदो रहेछ, औषधि थोरै किन्नुपर्ने हुँदो रहेछ। उहाँले भन्नुभयो स्वास्थ्य मन्त्रालयबाट बाहिर निस्कने बेलामा काठमाडौँ महानगरको तत्कालीन मेयर साहबलाई गएर भेटेर दुई हात जोडेर श्रीलङ्काको र भारतको मोहल्ला क्लिनिक हेरेर जनता स्वास्थ्य केन्द्र भन्ने एउटा कन्सेप्ट बनाएर 5 करोड रुपियाँ पैसा तत्कालीन काठमाडौँ महानगरपालिकालाई दिएर 100जना स्वास्थ्य कर्मीहरू पनि दिएर र काठमाडौँभित्र सहरी स्वास्थ्य प्रवर्धन केन्द्रको यस्तो एउटा नेटवर्क बनाउन सकिन्छ भनेर उपमेयरले धेरै मद्दत गर्नुभयो, म दिदीप्रति एकदम कृतज्ञ छु। तर त्यो ठाउँ त्यो कुरा हामीले गराउन सकेनौँ। अहिले मैले मेरो वडामा सानो एउटा चलाइरहेको छु। 4.5 वर्षपछि बल्ल मैले स्वीकृति पाएँ आफ्नो वडामा चलाउनको लागि। मैले स्वास्थ्य मन्त्रालयमा काम गरेर आएँ, मैले त्यसलाई भिजन बनाउन सक्छु। अब म अहिले टेक्निकल टर्म भन्न सक्छु, म प्रिभेन्सन, प्रमोसन, म सबै कुरा भन्न सक्छु। तर काठमाडौँको मेयर मलाई के को उम्मेदवार मलाई के बताउँदै हुनुहुन्छ भने म सकेसम्म बिरामी नहुने बनाउँछु, म सकेसम्म औषधि किन्न नपर्ने बनाउँछु, औषधि किन्नु परे पनि त्यो औषधि सस्तो बनाउँछु, उपचारै गर्न नसक्ने काठमाडौँवासी कोही भयो भने उपचार पैसा नभएकोले उपचार गर्नु नपर्ने अवस्थाबाट म पैसा नभए पनि उपचार गर्न सक्ने बनाउँछु। हामीले काठमाडौँमा खोजेको यही कुरा हो। हामीले काठमाडौँमा खोजेको, काठमाडौँको मेयरबाट खोजेको यस्तै सानसानो कुराहरू होइन, यस्तै सामान्य कुराहरू होइन। मैले फोहोरको बारेमा उहाँसँग कुराकानी गरेँ। फोहोरको बारेमा उहाँको कुरा गर्दा उहाँले आफ्नो अनुभव मलाई के सुनाउनु भयो भने काठमाडौँको फोहोर के गर्नुहुन्छ त्यो फोहोरको बारेमा अरू धेरै कुराहरू छ, तर काठमाडौँमा फोहोर अलिकति बुद्धि लगायो भने काठमाडौँको सडकमा र काठमाडौँमा आज जति फोहोर निस्किएको छ, भान्सा सही तरिकाले चलायो भने र भान्साबाट निस्केको फोहोरलाई सही तरिकाले व्यवस्थापन गर्यो भने, आफ्नो करेसाबारी ठिकठाक ढङ्गले सही ढङ्गले चलायो भनेदेखि भने काठमाडौँको फोहोर एक वर्षमै 50% घटाउन सकिन्छ। अर्को वर्ष काठमाडौँमा करिब करिब भान्साबाट फोहोर निस्कन नसक्ने बनाउन सकिन्छ। अब यहाँ आएर चाहिँ म जापानको यस्तो ल्याइदिन्छु, मलेसियाको टेक्नोलोजी यस्तो ल्याइदिन्छु भनेर आएर दिए पनि भयो। भान्साबाट फोहोरै म कम निकाल्छु, निकालेको फोहोरलाई म ती करेसवारीमा प्रयोग गर्न सक्ने बनाउँछु भने पनि भयो। हामीले काठमाडौँमा खोजेको मेयर यस्तै होइन र। महिलाको बारेमा लामो कुराकानी गर्नुभयो। म जस्ता थुप्रै पढेका स्नातकोत्तर गर्नुभएको छ, म जस्ता थुप्रै पढेका महिलाहरू काठमाडौँभित्र गृहिणी महिलाको रूपमा कोठाभित्र घरभित्र त्यहीभित्र रहनुभएको छ। त्यो महिलाहरूसँग भएको क्षमतालाई प्रयोग गर्ने कुरा, उहाँले गृहिणी भत्ताको कुरा गर्नुभयो, मेरो त्यसमा केही फरक कुरा रह्यो, हामी छलफल गऱ्यौँ, उहाँ सबै कुरालाई ओपन रहनुभयो। तर म काठमाडौँभित्रको महिलाहरूको लागि केही कुरा गर्न चाहन्छु। हामीले खोजेको काठमाडौँको मेयर यो काठमाडौँको महिलाको बारेमा यस्तै कुरा सोचोस्, यी सानसानो कुराहरू होइन र। म खालि यति मात्र तपाईँहरूको बिचमा राख्न खोजेको कि म उहाँसँग लामो समय छलफल गरिसके पछाडि हामीले भाषाको, यहाँभित्रको गुठीको यस्ता थुप्रै विषयहरूको बारेमा कुराकानी गऱ्यौँ। र मैले काङ्ग्रेसको सङ्कल्प पत्र लेख्दै गर्दाखेरि यो पटक मैले पार्टीको साथीहरूलाई भनेको, सङ्कल्प पत्र डिजाइन गर्दै गर्दाखेरि सङ्कल्प पत्रको कभरमा यो पटक हामीले यो नगरपालिकाको गाउँपालिकाको प्रमुख खोजेको, यो कभर पेजमा भएको अघिल्लो पटक हामीले ट्रेन राखेको, ट्रेन हटाउनुहोस्, हामीले ठुल्ठुलो भवन राखेको भवन हटाउनुहोस्, ठुल्ठुलो राजमार्ग राखेको राजमार्ग हटाउनुहोस्, सब हटाउनुहोस्। यो मेयरलाई मेयर साहब बनायौँ हामीले, त्यो मेयर साहबलाई तल झार्नु पऱ्यो। मेयर साहबलाई हामीले मेयर कस्तो बनायो, मेयर साहब भन्नु साथै मेयर साहबले के देख्ने भयो भने सिङ्गापुर देख्ने भयो, स्विजरल्यान्ड देख्ने भयो, टोकियो देख्ने भयो, न्युयोर्क देख्ने भयो। हामीलाई त कस्तो मेयर साहब चाहियो? मेयर साहब चाहिएन, हामीलाई त मेयर चाहियो, साथी चाहियो। हामीलाई कस्तो चाहियो भने जो हामीसँग चकटीमा बस्छ, जो हामीसँग भुइँमा बस्छ, जसले हाम्रो सानसानो कुरा बुझेको छ, जसले हाम्रो खल्तीमा औषधि किन्दै गर्दा कति पैसा लाग्छ भन्ने कुरा बुझेको छ। मेरो छोरीहरूको स्कुलको फी तिर्दै गर्दाखेरि महिनाको अन्त्यमा बिल आउँदै गर्दाखेरि मुटुमा ढ्याङ ढ्याङ हान्छ भन्ने कुरा बुझेको छ, जसले भान्सा कसरी चलाउने भन्ने कुरा बुझेको छ, भान्साको फोहोर कसरी मिलाउने भन्ने कुरा बुझेको छ, जसले कसरी फुटपाथमा हिँडेर मान्छे, म सम्झन्छु, मलाई मसँग गफ गर्दै गर्दाखेरि मेरो दुईवटा छोराहरू 10 बजे 11 बजे राति आयो भने पनि मलाई डर लाग्दैन, तर छोरीको आमालाई डर लाग्छ लाग्दैन? छोरीको आमा पनि मेरो छोराहरूको आमा जस्तै ढुक्कसँग सुत्ने काठमाडौँ चाहियो। यस्तै मेरो चाहिएको होइन हामीलाई, हामीलाई यही कुराहरू चाहिएको होइन, यस्तै सानसानो कुराहरू चाहिएको होइन। त्यसैले म आदरणीय साथीहरूलाई आग्रह गर्न चाहन्छु, मैले व्यक्तिका हिसाबले, त्यसै गरिकन राजनीतिक कर्मीको हिसाबले, दुईवटा कुराको हिसाबले मेरो उहाँसँग कुनै पनि गुनासो रहेन, रहने कुरा पनि भएन। मेयरका उम्मेदवारको रूपमा म जस्तो काठमाडौँको एउटा जनप्रतिनिधि, म जस्तो, हामी जस्तो, भीमसेन सर जस्तो, हामीहरू जस्तो जनप्रतिनिधि जो काठमाडौँ बदल्न चाहन्छौँ, त्यसका निम्ति केही वर्षदेखि सानसानो कामहरू गर्ने कोसिस गरिरहेका छौँ। तर ती सानसानो कामहरू बुझ्ने मान्छे हामीले पाइरहेका छैनौँ, जोसँग मिलेर काम गर्न चाहन्छौँ, जोसँग पार्टनरसिप गर्न चाहन्छौँ। मेरो क्षेत्रको, मेरो भूगोलको, मेरो महानगरवासीको म त सांसद हो, सङ्घको सरकारले केही गर्न सक्दैन। मैले अघि जति पनि कुराहरू मैले उहाँसँग भएको कुराहरू तपाईँहरूलाई सुनाएँ, यति कुरा गर्ने मेयर हामी खोजिरहेका छौँ। हाम्रो यो कुरा बुझ्दिने मेयर हामीले खोजिरहेका छौँ। हाम्रो यो कुरा उहाँले सुन्न पनि सक्नुहुन्छ, उहाँले सुनिराख्नु भएको छ। म उहाँको कन्भर्सेसनबाट निकालेको कुरा म तपाईँहरूको बिचमा राख्दैछु। त्यसैले मेरो आम साथीहरूलाई आग्रह छ, मेरो पहिलो आग्रह नेपाली कङ्ग्रेसका साथीहरूलाई छ। नेपाली कङ्ग्रेस पार्टीका तमाम मञ्चमा बस्नुभएको साथीहरूलाई, तल बस्नुभएको साथीहरूलाई 5 वर्ष काठमाडौँ महानगरपालिकाको प्रमुख हामीसँग नहुँदै गर्दा सङ्घमा हाम्रो सरकार बन्यो, प्रदेशमा हाम्रो सरकार बन्यो, कैयन वडामा हाम्रो साथीहरू वडाध्यक्ष हुनुभएको छ, प्रकाशमान सिंह, भीमसेन सर, म, राजन केसी, हामी यत्रो धेरै काठमाडौँका सांसदहरू छौँ। प्रदेशमा हाम्रो साथीहरू मन्त्री हुनुहुन्छ, दिपेन्द्रजी हुनुहुन्छ, यहाँ अरू साथीहरू हाम्रो एक से एक साथीहरू हुनुहुन्छ।
तर यत्रो जताततै जनप्रतिनिधि हुँदै गर्दा पनि काठमाडौँ महानगरको प्रमुख एकजना नहुँदै गर्दा हाम्रो अवस्था कस्तो हुँदो रहेछ भन्ने कुरा हामीले देखेर आएका छौँ, भोगेर आएका छौँ। त्यसैले कसैको मनभित्र पनि कहीँ कतै कुना अन्तर कुन्तरमा कहीँ कतै पनि कुनै पनि कुराको दुखेसो गुनासो केही छ भने पनि सब कुरा आजको मितिबाट छाडिदिउँ सब, किनकि यो 30 गते पछाडि त्यो महानगरको प्रमुखको जिम्मेवारी कसले लिन्छ भन्ने कुराले हामी यत्रो निर्वाचित भएका जनप्रतिनिधिहरूले काम गर्न पाउने कि नपाउने भन्ने कुरासँग जोडिएको छ। म आम काठमाडौँ महानगरवासीलाई आग्रह गर्न चाहन्छु, सृजना सिंह, आज म सृजना सिंह, म सृजना दिदी, म सृजनाजी, म सृजना सिंह व्यक्ति बनेर म तपाईँहरूको बिचमा आउन चाहन्छु भनेर आम महानगरवासीको बिचमा आउँदै गर्दाखेरि महानगरवासीले त्यो मौका दिने कि नदिने? म कसैको बारेमा टिप्पणी गर्न चाहन्न, तर आज एकजना उम्मेदवारको अन्तर्वार्ता पढेँ मैले, जसले उहाँलाई के भनेर होच्याएर भन्नुभएको छ भने उहाँको परिचय के हो? म फलानाको बुहारी होइन। आज एउटा महिला म फलानाको छोरी हो, म फलानाको आमा हो, म फलानाको श्रीमती हो, म फलानाको बुहारी हो, तर म पनि हो, म सृजना सिंह पनि हो भनेर आउँदै गर्दाखेरि कागजमा मात्रै दोस्रो दर्जाको नागरिक होइन बराबर हो भनेर हुन्छ। व्यवहारमा त्यो अधिकार प्रयोग गर्न आउँदै गर्दाखेरि काठमाडौँ महानगरमा भित्र बस्नुभएका छोडिदिनुहोस्, अघिल्लो पटक सूर्यमा मत हालेको महिलाले पनि एकपटक सोच्नुहोस्, लडाइँ घरभित्र पनि छ, बासँग छ, श्रीमानसँग छ, छोरासँग छ। महिलाको लडाइँ सजिलो छैन, देखेको छु मैले, नजिकबाट हेरेको छु, हामी देखिरहेका छौँ। हामी आफै पनि कहिलेकाहीँ त्यहीँभित्र गलत ठाउँमा के ठाउँमा उभिएको महसुस गरेर आएका छौँ। यो लडाइँ लड्दै गर्दा आज हेर्नुहोस् त, यहाँ भीमसेन सर, प्रकाशमान, निलकाजी दाई, सब यत्रो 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 पुरुष नेताहरू हामी यहाँ छौँ, यहाँ मै छौँ। करिब करिब चाहिँ 32-33 वडामा सबै वडा अध्यक्ष करिब करिब चाहिँ म पुरुष उम्मेदवार हुनुहुन्छ जस्तो लाग्छ मलाई, थाहा छैन मलाई, एक दुई ठाउँ महिलाहरू हुनुहुन्छ होला। यस्तो भएको ठाउँमा काठमाडौँ महानगर राजधानीको मेयरको ठाउँमा केन्द्रमा तमाम 15-20 जना चाहिँ पुरुष सांसद, यता पनि पुरुष सांसद, उता पनि पुरुष सांसद, उता पनि वडा अध्यक्ष भएको ठाउँमा ढ्याक्कसँग एकजना महिला मेयर भएको कल्पना गरौँ त। छोडिदिनुहोस् यो पटक सूर्य, छोडिदिनुहोस् यो पटक, केही बिग्रनु। अघिल्लो पटक सूर्यलाई हाल्नुभएको छ, अर्को पटक फेरि हाल्नुहुन्छ। तर यो पटक एकजना व्यक्ति, एकजना महिला, म महिला भएर पनि, म आफ्नो हक र अधिकारका निम्ति म महिला भएरै म यसरी आउँछु भन्दै गर्दा त्यो आँटलाई, त्यो साहसलाई ठाउँ दिने कि नदिने, म तमाम काठमाडौँ महानगरको महिला मतदाताहरूलाई म आग्रह गर्न चाहन्छु। काठमाडौँ महानगरका तमाम युवा मतदातालाई मेरो आग्रह छ, दुईजना यङ छोराहरू हुनुहुन्छ उहाँ, त्यो दुईटा यङ छोराहरूसँगलाई हुर्काउँदै गर्दाखेरिको एउटा आमाको अनुभव छ। त्यसैले काठमाडौँको युवा साथीहरू जो काठमाडौँभित्र नयाँ नयाँ कुरा गर्ने सोच्नु भएको छ, मसँग आउनुभएको छ, कोही स्टार्टअपको आइडिया लिएर आउनुभएको छ, कोही फोहोरमा यसो गरौँ भन्नुभएको छ, कोही यसो कोही टेक्नोलोजीको प्रयोग गरौँ भनेर आउनुभएको छ। म तपाईँलाई एस्योर गर्न सक्छु, दुईटा राम्रोसँग पढे लेखेका, बाहिर पढेर आएर पनि काठमाडौँमै केही गर्छु भनेर फर्केर आएका ती दुईटा छोराहरूको, यङ साथीहरूको त्यो क्रिएटिभ आइडियाजहरू सुनिरहेको, यङ बुहारीहरूको क्रिएटिभ आइडियाजको कुरा सुनिरहेको सृजना सिंह तपाईँले एउटा युथसँग कनेक्ट गरेको, कनेक्टेड भएको एउटा मेयरको रूपमा तपाईँले पाउनुहुन्छ। म युवा साथीहरूलाई यसको निम्ति आग्रह गर्न चाहन्छु। म काठमाडौँभन्दा बाहिरबाट आउनुभएको, जो काठमाडौँभन्दा बाहिरबाट आउनुभयो, जो काठमाडौँको हुनुभयो, जसलाई काठमाडौँले म जस्तो मान्छे, म काठमाडौँमै जन्मेको, यहीँ हुर्किएको, मेरो बाबाआमा काठमाडौँ बाहिरबाट आउनुभयो, यो सहरले तानेर ल्यायो, यो सहरले हामीलाई माया गर्यो, आफ्नो बनायो, आफ्नो मान्यो, र हामीले पनि बडो गौरवको साथमा काठमाडौँको यहाँको गाजा बाजा, भाषा, संस्कृति, हामीले मोमोदेखि छोइलासम्म यही सबैभन्दा मिठो कुरा हो भनेर यसैलाई ग्रहण गरेको छौँ, यसैलाई मानेका छौँ। हिमी बाजा सँगसँगै हिँड्छौँ हामीहरू, हामी जस्ता थुप्रै मानिसहरू छौँ यहाँ। ती प्रत्येक मान्छेले सृजना सिंहलाई आज मेयरको रूपमा पाउँदै गर्दाखेरि सृजना सिंह यसै गरिकन गोर्खाबाट आउनुभयो, काठमाडौँमा आउनुभयो, काठमाडौँमा बस्नुभयो, काठमाडौँको हुनुभयो, काठमाडौँलाई मान्नुभयो, काठमाडौँले पनि उहाँलाई आफ्नो मान्यो। ती प्रत्येक मतदातालाई आग्रह गर्न चाहन्छु। म काठमाडौँको रैथाने मतदातालाई आग्रह गर्न चाहन्छु, यहाँको स्थायी बासिन्दाहरूलाई म आग्रह गर्न चाहन्छु। यही माटोमा 20औँ वर्ष, 30औँ वर्ष, 40औँ वर्ष यहीँभित्र बस्दै गर्दा भाषा, यहाँको धर्म, यहाँको संस्कृति, यहाँको संस्कार, यहाँको तपाईँको गाजा बाजा, जात्रा, पर्व, यो सबै कुराका निम्ति हामीले यसलाई यो भाषा बुझिदिने, यो कुरा बुझिदिने, यसलाई थाहा पाइदिने, यसलाई महसुस गर्ने एउटा मेयर तपाईँले खोज्नुभएको, त्यो मेयर त्यसका रूपमा तपाईँहरूले पाउनुहुन्छ। त्यसैले म नेपाली कङ्ग्रेसको तर्फबाट म आम मतदाता साथीहरूलाई अपिल गर्न चाहन्छु, सृजना सिंहलाई आज हामीले उम्मेदवारको रूपमा प्रस्तुत गरेका छौँ। तपाईँ सृजना सिंहबाट म्याजिक, चमत्कार, यहाँ अहिले यहाँ आएर धारा प्रवाह, यो त्यो उडन्ते, त्यो सबै कुराको अपेक्षा गर्नुहुन्छ भने तपाईँको अपेक्षा एकछिनपछि होइन रहेछ भन्ने लाग्छ।
तपाईँ सृजना सिंहबाट मलाई सबै कुरा थाहा छ, मैले अहिले जितिसकेँ, मैले त नजित्ने कुरै छैन, मसँग त मैले त 2 लाख भोट ल्याउँछु। त्यो अहङ्कारको तपाईँ अपेक्षा गर्नुहुन्छ भने तपाईँ सृजना सिंहबाट त्यो पाउनुहुन्न। मैले बुझेको सृजना सिंहको सबैभन्दा ठुलो सम्पत्ति भनेको सृजना सिंह is simple, सृजना सरल सृजना सबैभन्दा ठुलो, र त्यो सरलता खोजेको हाम्रो एकजना भाइ हुनुहुन्छ, उहाँले छलफल गर्दै गर्दा भन्नुभयो, काठमाडौँ महानगरलाई सृजना सिंहले भन्नुभयो म घर जस्तै चलाउँछु, मैले घर चलाएर आएको छु। अनि भाइले भने काठमाडौँ महानगर होइन, यो काठमाडौँ महानगरलाई अब तपाईँले काठमाडौँलाई महानगरलाई महान घर बनाउने हो। त्यो घर बनाउने त्यो क्षमता हाम्रो उम्मेदवारले राख्नुहुन्छ। म काठमाडौँको एउटा सांसदको हिसाबले पनि आम मतदाता साथीहरूलाई अपिल पनि गर्न चाहन्छु, आश्वस्त पनि बनाउन चाहन्छु कि मैले अघि भने थुप्रै योजनाहरू राख्यौँ हामीले, थुप्रै कामहरू गर्ने कोसिस गऱ्यौँ, सानसानो कामहरू। गएको 5 वर्ष काम नगरेर छटपटाएको सांसद हुँ म। चाहे त्यो सानो पोखरी बनाउने कुरा होला, चाहे काठमाडौँको फोहोर सफा गर्ने कुरा होला, चाहे काठमाडौँमा स्वास्थ्य केन्द्र बनाउने कुरा होला, चाहे काठमाडौँको सामुदायिक स्कुल बनाउने कुरा होला, सानसानो कुराहरू गर्न नपाएको बेलामा एउटा मेयरको रूपमा सृजना सिंह रहँदै गर्दा हामी उहाँसँग साझेदारी गर्न सक्छौँ, हाम्रा सानसाना कुरा पनि पुरा गर्न सक्छौँ। साना साना कुराहरू गर्ने सरल ढङ्गबाट जीवनमा आफूले गरेका अनुभवहरूलाई, एउटा आफ्नो अनुभवहरूलाई व्यवहारमा नेतृत्वको आफ्नो क्षमताबाट अनुवाद गर्ने जुन कोसिस गर्न आउनुभएको छ यो उम्मेदवारलाई र उहाँसँग आउनुभएको तालमेल गठबन्धनमा रहेका अन्य उम्मेदवारहरूलाई जिताइदिएर यो पटकको स्थानीय निर्वाचनमा काम 5 वर्षका निम्ति काम गर्ने एउटा अवसर र चुनौती उपलब्ध गराउनुहुन्छ भन्ने विश्वास व्यक्त गर्दै हाम्रो उम्मेदवार आदरणीय सृजना सिंहलाई हार्दिक शुभकामना व्यक्त गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।